प्रधानमन्त्री केपी ओलीको आलोचनामा एक शब्द पनि यहाँ बोल्न चाहन्न, किन भन्दाखेरि प्रशस्त आलोचना मभन्दा अगाडिका साथीहरूले गरिसक्नुभयो। योभन्दा अगाडि अगाडि यही भएको आमसभामा नि हाम्रा नेताहरूले उहाँको धेरै आलोचना गर्नुभयो। अस्ति नारायणीको दक्षिण ढोकामा कुवा कुवा रुनुभयो। अब यहाँबाट आलोचना गरौँ, अब यहाँबाट आलोचना गरौँ, अर्को पालि पश्चिम ढोकामा बसेर रुन बेर छैन। त्यसैले किन रुने, छोडिदिनुहोस्। म दुईटा कुरा मात्रै भन्न चाहन्छु। उहाँले के भन्नुभयो अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईटा कुरा मैले नोट गरेँ। एउटा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ, जति सडक पिच भएको छ, जति विकास भएको छ, त्यति विकास कहिले भएको छैन। अनि भाषण गर्दै जाँदा त्यसको 5 मिनटपछि भन्नुभयो, प्रचण्ड र माधव नेपालले यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा बाँधेर केही पनि गर्न दिएनन्। ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले 5 मिनटभन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन, कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो हो? हात खुट्टा दिएर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दाबी गरे जस्तो विकास कसरी भयो? अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड र माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन। तपाईँ आफै जनतालाई नटाक्नुहोस्, तपाईँ कति ढाँट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण यो। दोस्रो कुरामा धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंशै नाशमा पशुपतिले कल्याण गरे। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्थे, नारायणीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाश हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रेर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हाली केपीजी भाषण गर्दै हुनुहुन्छ, अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन। योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन्। र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईँसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। त्यसैले हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ, आउनुहोस् आज गनौँ, तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ, किनभने प्रतिपक्षको पक्षमा उभिन, माने सरकारको विपक्षमा उभिन जहिले पनि गाह्रो हुन्छ, तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, सङ्घीयताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ हुन्, ती हामीसँग छन्, हामीलाई यसैमा गर्व छ। कमरेडहरू, म अन्तिमतिर आएँ, मलाई धेरै भन्नु केही छैन। हामीले लडेको लडाइँ, नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु। नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे, तपाईँ संसारको विख्यात नेता हुनुभयो, 24 वर्ष जेल बस्नुभयो, सबैले तपाईँलाई मान्छन्, तपाईँसँग के कुरा छ, यस्ता कुराहरू त कहाँबाट सिक्नुभयो? पशुपति नेल्सन मण्डेलाले जवाब दिए, मेरो बुवा, उनको बुवा एउटा आफ्नो कबिलाको सरदार थिए। नेल्सन मण्डेलाले के भन्यो भन्दाखेरि मेरो बुवा मेरो कबिलाको सरदार हुनुहुन्थ्यो, उहाँ जब आफ्नो कबिलाको मिटिङ राख्नुहुन्थ्यो उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यही बस्नुहुन्थ्यो, सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो। मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ। केपी ओलीजीलाई आफ्ना नेताहरू सरको समान कुर्सी भएन, सिंहासन चाहियो अग्लो। एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ? सुनको सिंहासनमा बसी अर्को अर्को सिंहासनमा बस्ने धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। नेपाली जनताले खोजेको कुरा त्यही हो। नयाँ पार्टी बनाउनको लागि, नयाँ सङ्घर्षशील पार्टी बनाउनको लागि, नयाँ क्रान्तिकारी पार्टी बनाउनको लागि हामी सबैले आफूलाई फेर्नुपर्छ र फेर्ने कुरा माथिदेखि सुरु हुन्छ। तपाईँसँग एक बाल्टिन पानी छ भने पनि तपाईँ नुहाउन सक्नुहुन्छ, तर तपाईँले के हिम्मत गर्नुपर्छ भने त्यो एक बाल्टिन पानी टाउकोबाट खनाउनुपर्छ। हामी यो नयाँ पार्टी बनाइरहेका बेलामा के प्रतिबद्धता गर्छौँ भने यो पार्टीलाई अझ परिपक्व, अझ सङ्घर्षशील, अझ क्रान्तिकारी बनाउनुको लागि तपाईँहरूको अपेक्षामा खरो उत्रिने प्रण गर्दै एकपल्ट फेरि गणतन्त्र र संविधानको रक्षाका लागि यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।
नेपालको इतिहासमा 17 सालमा महेन्द्रले कु गरेको थियो, नेपालको इतिहासमा 59 सालमा ज्ञानेन्द्रले कु गरेको थियो र त्यो कुको पुनरावृत्ति गरेर चाहिँ पुस 5 गतेको दिन केपी शर्मा ओलीले नेपालको राजनीतिक इतिहासमा गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्ष सहितको संविधानमाथि बलात्कार गर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रतिगमनको विरुद्धमा आज नेपाली जनता सडकमा उत्रिएको छ। यो प्रतिगमनलाई खारिज गर्नुको विकल्प छैन, यो संसदको पुनर्स्थापना गरेर प्रतिगमनलाई खारिज गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यतिखेर हाम्रो पार्टी सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर चाहिँ यो प्रतिगमनको विरुद्धमा र संविधानको रक्षाको निम्ति उभिन्नलाई आग्रह गरिरहेको छ। र यही क्रममा चाहिँ यतिखेर चाहिँ प्रतिगमनको कदमको बारेमा, संसदको विघटनको बारेमा पटक पटक यस्ता खालका तर्कहरू गरिरहेका छन्। संविधानमा कुनै परिकल्पना गरेको छैन, संसद विघटनको कुनै परिकल्पना गरेको छैन र केवल सरकार दिन नसकेको अवस्थामा मात्रै एउटा मात्रै विकल्प छ, अन्यथा संसद विघटनको परिकल्पना गरेको छैन। यो संसद भनेको संविधानको महत्त्वपूर्ण स्तम्भ हो, महत्त्वपूर्ण खम्बा हो। यो संसद भङ्ग गरियो भने यो संविधान विस्थापित हुन्छ, संविधान अपाङ्ग हुन्छ, संविधान कोमामा जान्छ। आज यतिखेर यो नेपालको संविधान कोमामा पुर्याएको अवस्था छ र यो संविधानलाई कोमामा पुर्याएर चाहिँ यतिखेर मनपरी तन्त्र सञ्चालन गरिरहेको छ केपी शर्मा ओलीले र केयरटेकर गभर्मेन्टमा गइसकेको, कामचलाउ सरकारमा गइसकेको केपी शर्मा ओलीले तथा नामी रूपले संवैधानिक अङ्गहरूको नियुक्ति गरिरहेको छ, असमान प्रकारको चाहिँ जलस्रोत सम्झौताहरू गरिरहेको छ र यसरी चाहिँ राजनीतिक नीतिहरू गरिरहेको छ, मन्त्रीमण्डल विस्तार गरिरहेको छ। अहिलेसम्मको इतिहासमा चाहिँ लोकतन्त्रको इतिहासमा काम चलाउमा परिणत भइसकेको चाहिँ कुनै पनि सरकारले चाहिँ राजनीतिक नियुक्तिहरू गर्न सक्दैन, नीतिगत निर्णय गर्न सक्दैन, केवल काम चलाउ मात्रै हो, दैनिक प्रशासन सञ्चालन गर्ने मात्रै हो। तर पनि चाहिँ यतिखेर लोकतन्त्रको अपहरण गरेर मनपरी तन्त्र शासन सुरु गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ आज मुलुकको संविधानको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति सम्पूर्ण नेपाली जनता एकजुट भएर चाहिँ यो प्रतिगमनलाई परास्त गर्न जरुरी छ। यदि हामीले यसलाई परास्त गर्न सकेनौँ, यसलाई विस्थापित गर्न सकेनौँ भने यो लोकतन्त्र विस्थापित हुनेछ, गणतन्त्र विस्थापित हुनेछ र ताजा जनादेशको नाममा वैशाखमा चुनाव गर्ने भनेर आएको छ। ताजा जनादेश संविधानले व्यवस्था गरेको छ, संविधानले 5 वर्षमा निर्वाचनको व्यवस्था गरेको छ। त्योभन्दा अर्को चाहिँ निर्वाचन चिन्दैन नेपाली जनताले, नेपालको संविधानले चिन्दैन चाहिँ। त्यसकारणले नेपालको संविधानले चिन्ने भनेर भनेको 5 वर्षको आवधिक निर्वाचन हो र संविधान मिचेर गरिने खालको निर्वाचन भनेर भनेको के हो त भन्दाखेरि चाहिँ मुलुकमा तानाशाही तन्त्र, फाँसीवादी तन्त्र कायम राख्नु हो र त्यस प्रकारको निर्वाचनबाट ल्याउने संसद भनेर भनेको राष्ट्रिय पञ्चायतको जतिको पनि अधिकार नभएको चाहिँ तपाईँको प्रधानमन्त्रीको रबर स्टाम्पको रूपमा बनाइने संसद हो र प्रधानमन्त्रीको रबर स्टाम्पको रूपमा बनाइने संसदले चाहिँ प्रकारान्तरले सर्वसत्तावादको पुनरावृत्ति हुनेछ, निरङ्कुश तन्त्रको पुनरावृत्ति हुनेछ, जङ्गी शासनको पुनरावृत्ति हुनेछ। त्यस कारणले गर्दाखेरि आज मुलुकमा जङ्गी शासनको पुनरावृत्तिको प्रक्रियाको सुरुवात भएको छ। त्यसको विरुद्धमा फेरि पनि एकपटक सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराईसम्मका सम्पूर्ण नेपाली जनता फेरि पनि गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, सङ्घीयता, समावेशी, समानुपातिक, समावेशी, धर्मनिरपेक्षको रक्षाको निम्ति फेरि पनि एकजुट हुनुपर्ने आवश्यकता पैदा भएको छ। त्यस
थाहा छ, केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो सरकारले नेपाली जनतालाई हामीले जुन कुरा दिने अपेक्षा राखेका थियौँ, खास गरिकन नेपाली जनताको करिब 7 दशक लामो सङ्घर्षद्वारा प्राप्त यो संविधान निर्माणपछि पहिलो पटक भएको सबै स्तरका निर्वाचनहरूपछि हाम्रो पार्टीले के महसुस गर्यो भने हामीले यो संविधानको कार्यान्वयन गर्नु छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु छ र नेपालमा राजनीतिक स्थिरता, सामाजिक न्याय सहितको सुशासन र हामीले राष्ट्रिय समृद्धिको अपेक्षा गरेका थियौँ। तर हाम्रै पार्टीका कुनै बेला अध्यक्ष रहनुभएका केपी शर्मा ओली, जसले अहिले यो मुलुकको प्रधानमन्त्रीको पद सम्हालिराख्नु भएको छ, उहाँले हाम्रो पार्टीले अपेक्षा गरे अनुरूपको कुनै पनि कामहरू गर्न चाहेनन्। त्यति मात्रै होइन, यो अन्तिम अवस्थामा आइसकेपछि उनले आफूलाई हुँदै नभएको अधिकारको प्रयोग गरेको नाममा प्रतिनिधि सभाको विघटन गर्यो, संविधानलाई च्यातच्युत गर्ने काम गर्यो र लोकतन्त्रलाई धावा दिने काम गर्यो, जसको कारणले गर्दाखेरि हामीले अहिले यो केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले प्रतिनिधि सभाको असंवैधानिक विघटनको असंवैधानिक एवं प्रतिगमनकारी कदमको विरुद्धमा विभिन्न चरणका कार्यक्रमहरू गर्दै आउने क्रममा आज हामीले तेस्रो चरणको एउटा उत्कर्षको कार्यक्रमको रूपमा यो विरोध सभा गरिरहेको कुरो यहाँहरूलाई जानकारी दिलाउँदै अरू सम्पूर्ण कुराहरू हाम्रा प्रमुख वक्ताहरू दुईजना अध्यक्षद्वय र अन्य कमरेडहरू मार्फत सबै कुराको सम्पूर्ण रूपले जानकारी प्राप्त गर्नु हुने नै छ भन्ने अपेक्षा सहित म यस कार्यक्रम।
म यो सभाबाट, यो मञ्चबाट खबरदार भन्न चाहन्छु। आज यो हाम्रो सांस्कृतिक सहर, यो सम्पदाले भरिपूर्ण भएको सहर, विश्वको पुरानो सहर मध्येको सहर, यो सहरको विकासको नाममा यसको मौलिकतालाई समाप्त गरेर यहाँका स्थानीयहरूको घरलाई चाहिँ उठीबास गर्ने जुन काम गरिरहेको छ, त्यसको म यो मञ्चबाट खबरदारी गर्न चाहन्छु। आज फास्ट ट्र्याकको नाममा, विकासको नाममा हाम्रो यहाँको सभ्यतालाई खत्तम गर्न खोजिरहेको छ। म यो मञ्चबाट खबरदारी गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आज यो सांस्कृतिक सहरका जनता उत्रिसकेका छन्, धिमे लिएर उत्रेका छन्, झ्याली लिएर उत्रेका छन्, लाखे लिएर उत्रेका छन्। अब यो केपी ओलीको निरङ्कुशताको दिन आइसकेको छ। अब यसको अन्त्य सुनिश्चित भएको छ। आदरणीय जनसमुदायहरू, म यो विरोध सभामा यहाँहरू सबैलाई यो पवित्र भूमिमा यो काठमाडौँको सांस्कृतिक सहरमा यो विरोध सभामा हार्दिक स्वागत गर्न चाहन्छु, लसकुस भन्न चाहन्छु र शुभा भन्न चाहन्छु।
माथि हत्या गर्नुभयो, त्यसको विरुद्धमा हामी आवाज बुलन्द गरिरहेका छौँ र भन्छौँ, तपाईलाई भिरबाट लड्ने गोरुलाई राम राम भनिन्छ, काँध थाप्न हामी सक्दैनौँ। नेपाली जनताले अब केपी ओलीलाई काँध थाप्न सक्ने छैनन्। र म भन्न चाहन्छु, आज राष्ट्रपतिलाई मेरो एउटा प्रश्न छ, तपाई नेपालको महिला आन्दोलनको एउटा नेत्रीको रूपमा स्थापित हुनुहुन्थ्यो। नेपालको आन्दोलनमा तपाईँको भूमिका होला, तर तपाईँले आज केपी शर्मा ओलीको प्रोक्सी, केपी शर्मा ओलीको कार्यकर्ताको रूपमा आफ्नो भूमिकालाई जुन अदा गर्नुभयो, त्यसले सिङ्गो नेपाली महिलाहरूको शिर निहुरेको छ। र हामी भन्न चाहन्छौँ, संविधानको धारा 61 को 3 र 4 ले तपाईलाई संरक्षक बनाएको थियो, संविधानको सुरक्षा गर्ने जिम्मेवारी दिएको थियो, तपाईले त्यसको सुरक्षा गर्न सक्नु भएन, तपाई फेल हुनुभयो। तपाईलाई जनताले अब राष्ट्रपतिमा जानको निमित्त अधिकार दिने छैनन्। र म भन्न चाहन्छु, हामीले संविधान बनायौँ, 17,000 सपुतहरूको रगतको, पसिनाको, हड्डीको यो निर्मित संविधान हो। यो एकल कसैले राजा महाराजाले बनाएको संविधान होइन। त्यो संविधानलाई जुन कुल्चिएको छ र मलाई काम गर्न दिइएन भनेको छ, म प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको हत्या, सम्झना विकको हत्या र भागीरथीको हत्या, बलात्कार, 3347 महिलाहरूको हत्या र 17 जनाको बलात्कारको जिम्मेवारी बोकेका, बलात्कारमा ताबेदारी गर्ने गृहमन्त्रीलाई तपाईले आफ्नो कान्छो छोरो बनाएर राख्नु भएको छ, बा बन्नु भएको छ। के त्यो गृहमन्त्रीलाई संरक्षण गर्ने प्रचण्ड हो? त्यो गृहमन्त्रीको जो 6-6 जना रुकुममा नरसंहार गर्ने दलित समुदायलाई जातीयताको आधारमा भएको हत्या र त्यो हत्या हुँदाखेरिको प्रहरी प्रशासनलाई मूक दर्शक बनाउने गृहमन्त्रीज्यू, त्यो गृहमन्त्री तपाईँको प्रिय पात्र बनेको छ। हो, म त्यति बेला संविधानको प्रतिनिधि सभाको सदस्य थिएँ र प्रधानमन्त्रीको मातहतको थिएँ। मलाई त्यो फोहोरको छिट्टा परेको छ। म तपाईहरू समक्ष माफी माग्न चाहन्छु, मेरा नेताहरूलाई माफी माग्नको निमित्त भन्न चाहन्छु, हामीले त्यो छिट्टाबाट उम्किने प्रयास गरेका छौँ। हाम्रो अगाडि चुनौती छ। हामीले एकता गर्ने बेलामा संविधान यो चुनावी घोषणा पत्र लेखेका थियौँ र त्यही चुनावी घोषणा पत्र अनुसार हामीले काम गर्नको निमित्त खबरदार गर्यौँ प्रधानमन्त्रीलाई। हाम्रा नेताहरूले गर्नुभयो, हामी सफल हुन सकेनौँ। आज हामीलाई सम्भावना छ, हामी जनता समक्ष आएका छौँ। विगतमा भएका कमजोरीहरूलाई हामी सच्याउँदै अब तपाईले उद्घोष गरेको, कमरेड प्रचण्डले उद्घोष गरेको महिलाहरूको, दलितहरूको विशेष अधिकारहरू र संविधानमा सङ्घीयता, धर्मनिरपेक्षता र संविधानमा जुन ढङ्गले लेखिएको समावेशी समानुपातिक अधिकार छ, त्यो अधिकारलाई क्रियान्वयन गर्नको निमित्त फेरि एकचोटि सडकमा आएका छौँ र यो सडकमा आउनुको औचित्य नै हाम्रा मुद्दाहरू सडकमा छरिए, हामीले सत्तामा मुद्दाहरूलाई एडजस्ट गराउन सकेनौँ। अब हामी जनतालाई भन्छौँ, त्यो मुद्दाहरू हाम्रा मुद्दा थिए, ती मुद्दाहरू केपी ओलीका थिएनन्, उनी मात्र प्रधानमन्त्री बन्नलाई साक्षी बसेका थिए। त्यो साक्षी बस्ने र नाटकलाई अब यो सडकले नङ्गाइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी प्रतिगमनको विरुद्धमा छौँ, असंवैधानिक कदमको विरुद्धमा छौँ र तपाईँका नियतिको विरुद्धमा छौँ।